यस क्रिसमस डे मनाइरहँदा यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका प्रमुखज्यू, ड्यासमा आसीन सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस क्रिसमसलाई भव्यताको साथ सम्पन्न गर्नको लागि यहाँ पाल्नुभएका सम्पूर्ण क्रिसमस दाजुभाइ दिदीबहिनीहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिहरूमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आज मलाई एकदमै खुसी लागेको छ। मैले यहाँ भन्नुपर्दा धेरै वक्ताहरूले पनि भनिसक्नु भएको छ। यो धर्म भन्ने बित्तिकै धर्म भनेको चाहिँ एउटा नैतिकताको पाठ सिकाउने माध्यम हो जस्तो लाग्छ मलाई। होइन भने आज तपाईँहरू यति ढिला भइसकेको छ, यहाँ छोरा मान्छेभन्दा पनि बढी छोरी मान्छेहरू हुनुहुन्छ। सबैजना चाहिँ आफ्नो धर्मप्रति एकदमै इमान्दार भएर यति रातिसम्म खाना पकाउनु पर्ने, घरमा विभिन्न व्यवस्थाहरू गर्नुपर्ने हुँदाहुँदै पनि यहाँहरू बसिरहनु भएको छ। त्यही भएर मैले यो धर्म भन्ने बित्तिकै हामीलाई चाहिँ एकदमै अनुशासित बनाउने एउटा बाटो हो जस्तो लाग्यो। यहाँ धेरैजनाले बोलिसक्नुभयो। आज नेपालमा सङ्घीयता आइसकेको छ, 3 तहको सरकार बनिसकेको छ, हामीले 72 सालको संविधान ल्याइसकेका छौँ। त्यो संविधानमा उल्लेख छ कि नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो भनेर उल्लेख भइसकेको छ। त्यसै अन्तर्गत आज यहाँ को बौद्ध, को हिन्दू, को क्रिस्चियन, कुनै धर्ममा विवाद छैन। विभिन्न देशका उदाहरणहरू हेर्छौँ हामीले, यही धर्मको बारेमा लडाइँ भइरहेको छ, हजारौँ जनताको ज्यान गइरहेको छ, सरकारले के गरौँ कसो गरौँ भनेर छटपटिरहेको अवस्था छ। तर आज नेपालमा खुल्लम खुला हामी स्थानीय सरकारको प्रतिनिधि भएर आएको 2 वर्ष भयो। प्रत्येक पटक हामी क्रिस्चियनको कार्यक्रममा जान्छौँ, हिन्दूको कार्यक्रममा जान्छौँ, बौद्धको कार्यक्रममा जान्छौँ। सबै ठाउँमा हामीले सबैलाई समान व्यवहार गरेका छौँ, समान हेतुले काम गर्छौँ र हाम्रो देशको 4 जात 36 वर्णको साझा फुलबारी, विभिन्न जात जाति धर्मले बनेको देश भनेर हामीले विश्व सामु चिनाउन सफल भएका छौँ। त्यही उदाहरणको रूपमा आज हामी जनप्रतिनिधि भएर विभिन्न कार्यक्रमहरूमा गइरहँदा नेपालमा केही वर्ष अगाडि, अघि हाम्रो पास्टरज्यूले पनि भन्नुभयो, केही वर्ष अगाडि क्रिस्चियन भनेर खुलेर लाग्नलाई एकदम गाह्रो थियो। त्यो अवस्थामा कसैले कार्यक्रम गर्नु पर्यो भने एकदम लुकी छिपी गर्नुपर्ने अवस्था थियो। आज त्यो अवस्था नभएर हामी जनप्रतिनिधि, स्थानीय सरकारको प्रतिनिधिको रूपमा यहाँहरू समक्ष बस्न पाएका छौँ, आफ्ना कुराहरू राख्न पाएका छौँ, विभिन्न कार्यक्रममा समावेश हुने मौका पाएका छौँ। म जनप्रतिनिधि भइरहँदा मैले क्रिस्चियनको चाहिँ एउटा मृत्यु संस्कारदेखि लिएर जन्म संस्कार र क्रिसमस मनाउने कार्यक्रममा समेत सहभागी हुने मौका पाएँ। यो धर्म भन्ने चिजले चाहिँ मानिसलाई कति प्रभावित पारेको रहेछ, मानिसलाई कति अनुशासित बनाउँदो रहेछ भन्ने कुराहरू पनि थाहा पाएँ। अघि भर्खरको अघिल्लो वक्ताले भन्नुभयो, हामी देश बनाउनु छ भने हामी आफैबाट सुध्रिनुपर्छ भन्ने कुराहरू पनि राख्नुभएको छ। यसरी नै अनुशासित बन्ने हो भने जुन सरकारमा बस्नेलाईदेखि लिएर हाम्रा जनता, साना साना जनताहरूलाई समेत सेवा सुविधा पुर्याउन सहज हुन्छ जस्तो लाग्छ मलाई। आज यहाँहरूले चाहिँ धेरै कुराहरू राख्नुभएको छ, भगवान् यीशुको नाममा धेरै कुराहरू राख्नुभएको छ। हामीलाई यसो सम्झिँदाखेरि यो बाटो धेरै थरी भए पनि जाने ठाउँ एकै ठाउँ हो कि जस्तो पनि भान हुन्छ। किनभने मैले एउटा मृत्यु संस्कारमा गइरहँदा आज चाहिँ उहाँ मर्नु भएको होइन, उहाँको चाहिँ बल्ल जन्म भयो, भगवान्सँग पुग्नुभयो भन्ने कुराहरू पनि सुनेको थिएँ। वास्तवमा भन्ने हो भने हामी एउटा नाटकीय संसारमा चलिरहेका छौँ। भोलि हामी सबैजनाले मृत्युलाई अँगाल्नै पर्छ, त्यो कसरी जाने भन्ने बाटो मात्रै हो। भोलिको दिनको बाटो बनाउनको लागि आजैदेखि हामी लाग्नुपर्छ भन्ने कुरा नै हाम्रो संस्कारहरूले सिकाएको छ। त्यसैले म एकदमै खुसी भएँ, यहाँहरू धेरैजनाको कुराहरू सुन्न पाएँ, धेरै कुराहरू सिक्ने मौका पाएँ। यति भनिरहँदा अघि नै छोराको, आमाको र बाउको कथा हाल्नुभएको थियो। यहाँ मञ्चमा मैले के भन्न चाहेँ भने यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो छोराले स्कुलमा फोटो खिच्नको लागि 50 रुपियाँ।
पनि बन्नुपर्छ। यसको लागि सबै दिदीबहिनीलाई मैले यही अनुरोध गरेँ कि नगरपालिकाबाट पनि विभिन्न रोजगारका कार्यक्रमको लागि विभिन्न प्रशिक्षण कार्यक्रमहरू हुन्छ, त्यसमा पनि यहाँहरूलाई नगरपालिकाले स्वागत गर्छ, यहाँहरू आउनुहोला। त्यस्तै केन्द्रीय सरकार, प्रादेशिक सरकारले सम्पूर्णले रोजगार बनाउनको लागि विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। यो कार्यक्रममा सबैजनाको सहभागी हुनेछ। हामी कुनै धर्म, कुनै संस्कारको नभनिकन नगरपालिकाले समान हक र अधिकार दिलाउन सधैँ तयार छ भन्दै यहाँहरूलाई क्रिसमस डेको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।